One, very good. Two, three, good boy, solo. Four, very good. Two, three, four. यति बेला म 13 घन्टाको नाइट ड्युटी गरेर आएको छु। आज मेरो बल्किङ सिरिजको डे 2 हो। मेरो आँखामा निद्रा छ, जिउ थाकेको छ, शरीर लट्ठ परेको छ, कपडादेखि गन्ध आइरहेको छ होइन, त्यो केमिकलको। रातभरि काम गर्यो, थोरै मात्र, थोरै मात्र तपाईँले मिस्टेक गर्नुभयो भने ओके पुग्यो तपाईँलाई। तपाईँले गरेको कामको कुनै भ्यालु नै छैन है। तपाईँ गाली सुन्नको लागि रेडी भए हुन्छ र तपाईँले सुन्ने गाली तपाईँले एन्सर दिन पाउनुहुन्न। तपाईँले दिने उत्तर भनेको ने ने ने, हजुर हजुर, that's it, that's it है। तपाईँले मैले यसले गर्दाखेरि भएको भन्न पाउनुहुन्न, किनकि तपाईँले मिस्टेक गरेकै हो क्या, तपाईँले गरेकै हो। ज्यान थाकेको छ, आँखा लट्ठ छ, तर पनि एउटा सपनाले गर्दा है जागृत बनाइराखेको छ। रहर छ, यो कुल्ली कामदेखि छिट्टै निस्किने रहर छ, तर मेहनत प्रयास जारी नै छ। हेर्दै जाउँ अगाडिको जर्नी के कस्तो हुन्छ। र जिन्दगीमा हिम्मत पनि हार्नु हुँदैन। म 9 वर्ष भयो आज यही रुटिन फलो गरिरहेको छु, एउटै रुटिन फलो गरिरहेको मैले 9 इयर्स भयो है। 9 वर्षलाई तपाईँले हिसाब गर्नुहोस् त, कोही कोही व्यक्तिलाई यही रुटिन फलो गर्न 9 दिन पनि फलो गर्नको लागि एकदमै गाह्रो हुन्छ। तर मैले 9 वर्षसम्म कन्टिन्यू गरेँ, कन्टिन्यू गरेँ, कन्टिन्यू गरेँ, कन्टिन्यू गरेँ, तर पनि आज मसँग त्यति नै ऊर्जा छ होइन, त्यति ऊर्जा छ, त्यति अनि फेरि त्यो काम गर्ने जोस जागर छ र केही गरौँ अगाडि लाइफमा होइन, अरूलाई राम्रो गरौँ, नराम्रो कसैलाई नगरौँ, राम्रो गर्न नसकिने भन्ने त्यो एउटा सोच छ दिमागमा होइन, कसैको नराम्रो गर्नु मन लाग्दैन। That's it, that's it क्या है। यसैले नै मलाई अगाडि बढाउँदैछ। ओके, हामी अब आफ्टर 8 आवर पछि भेट्नेछौँ। म 5 देखि 6 घन्टाको निद्रा लिन्छु अब सावर लिएर, त्यसपछि हामी अब एकैचोटि जिममा भेट्नेछौँ। Hi everyone, what's up, welcome back again. हामी फेरि 6 घन्टाको निद्रा सुतेर जिममा आइसकेको छौँ। उहाँ पनि मसँग नाइट ड्युटी गर्नुहुन्छ सँगै, र हामी दुई भाइ एउटै कम्पनी हो, रुम डिफ्रेन्स भए पनि जिम एउटै छ। आज हामी ब्याक वर्कआउट गर्छौँ, ब्याक र ट्र्यापको लागि। हामीसँग मात्र 60 मिनट छ। 60 मिनटमा किल एक्सर्साइज गरेर जिमदेखि बाहिर निस्किन्छौँ है त। ओके, let's go. हाम्रो फर्स्ट एक्सर्साइज हुन्छ डेडलिफ्टदेखि है त। ठ्याक्क स्ट्रेचिङ गरेर सकिसकेपछि है त, स्ट्रेचिङ सक्नु सुरुमा, अनि यो बारलाई यहाँ राख्नुहोस् है मजाले। ए back, chest up, up, get slow, 2, 3, यसको खेलो केही छैन, 7, तल जानुहोस्, माथि आउनुहोस्। बिगिनर हुनुहुन्छ भने अझै काम लाग्छ है त भिडियो। ओके ब्रो, सोल्डरभन्दा थोरै बाहिर राख्नु बार। ओके, यो ब्याक, ढाडलाई धेरै कुप्रो नपार्नु, चेस्ट अप, 2, 3, गुड, 4, 5, 6, 7, 8, कनेक्सन नछोड्नु है, 9, कनेक्सन बनाइराख्नु, 10, गुड, 11, 12। कन्भर्स एकदम बेस्ट हुन्छ है जिमको लागि वेट लिफ्टिङ गर्दाखेरि। मैले यो सुज पनि झिकेर म खाली खुट्टा हान्दैछु है। तपाईँले नराम्रो सुज लगाउनु भयो, बाक्लो सोल भएको सुज लगाउनु भयो भने त्यो एकदमै हानिकारक हुन्छ। बरु खाली खुट्टा हान्नुहोस्, एकदमै बेस्ट छ है। ओके, म जुत्ता निकालेँ। मेरो फर्स्ट सेट 20 20। आनन्दले हेर्नु कति मजा आउँछ हेर्नुहोस् न। ट्याक्क गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 5, 6, बारलाई सिधा है, 7, 8, 9, 10। अलि अगाडि यसलाई यस्तो राख्नुहोस् होइन, त्यसपछि यसलाई यस्तो राख्नुहोस् है, ठ्याक्कै यो एङ्गलमा है, नि र बडीको structure. Okay, body structure right गर्नुहोस् अनि ठ्याक्क उठ्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, one more. Okay, यहाँदेखि अप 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 अप। हाम्रो अब डेडलिफ्टको लागि यो चाहिँ लास्ट सेट हुन्छ। डेडलिफ्ट हान्दाखेरि चाहिँ डेडलिफ्ट नै ब्याकलाई इनफ हुन्छ होइन, त्यसैले अरू एक्सर्साइज धेरै नहान्दा पनि हुन्छ। यो वेट लिफ्टिङ गर्दाखेरि हामीले डेडलिफ्ट चाहिँ अब यससँग 6 सेट हुन्छ होइन। यो चाहिँ लास्ट हो हाम्रो। म एकदमै हेभी राखेको छु, म 4 ओभर हान्नुपर्ने हुन्छ है त। Let's go. Okay, deadlift यस्तो एक्सर्साइज हो होइन, तपाईँले हान्दै जानुभयो र यसमा रमाउन थाल्नुभयो भने यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। बिलिभ गर्नुहोस् ब्रो मलाई, तपाईँ जिम गएर वेट लिफ्टिङ गर्न थाल्नुहोस् त, तपाईँको सोच्ने दायरा नै डिफ्रेन्स हुन्छ। यदि भएन भने 6 महिनापछि मलाई यही भिडियोको तल आएर कमेन्टमा जे मन लाग्छ त्यही गाली गर्नुहोस्। तपाईँले जिम स्टार्ट गरेको कति टाइम भयो?
मलाई ओभरअल 6-7 महिना जति।
6-7 महिना।
हजुर।
जिम गर्दाखेरि र नगर्दाखेरिको डिफ्रेन्स के भन्नुभयो?
जिम गर्दाखेरि र नगर्दाखेरिको सामान्य डिफ्रेन्स भन्ने हो भनेदेखि
उता हेरेर भन्नु न, उता हेरेर।
जिम गर्दा इनर्जी, जिम नगर्दा आलस्य भयो, एकदम बोर हुन्छ।
आलस्य पनि होइन, जति काम भए पनि, जनता कम्पनीमा जति थकान भए पनि जिममा आइसकेपछि त्यो थकान मेट्छ होइन त?
त्यो यस्तो हुन्छ, जिमको थकान र कम्पनी थकानमा फरक छ।
फरक छ।
कस्तो कम्पनीको थकानमा थक्दै थाक्दै जाँदाखेरि झन् तपाईँ बोर बोर हुन्छ र इनर्जी लस हुँदै जान्छ नि त। जिमको थकान कस्तो हुन्छ भन्दा तपाईँको इम्युनिटी नपुगे पनि मन चाहिँ एकदम फुल हुन्छ क्या, एकदम इम्युनिटी भरे जस्तो हुन्छ।
फुल चङ्गा चङ्गा हुन्छ क्या। धेरै साथीहरूले भन्नुहुन्छ नि, मैले कम्पनीमा यस्तो काम गर्छु उस्तो काम गर्छु, मलाई कम्पनीकै काम जिम छ भन्नुहुन्छ नि। नेभर नेभर।
काम त हाम्रो नि लगभग 12-14 आवर हुन्छ नि त।
14 आवर हुन्छ।
14 आवर हुन्छ, अनि 5-6 our nap भयो, अनि बाँकी आफ्नो टाइम दिँदाखेरि त टाइम त छैन नि त।
हामीले गर्ने भनेको त्यही त, उचाल्ने
टाइम छैन भन्नुलाई एक्सक्युज हो क्या।
उचाल्ने पछार्ने सबै हुन्छ हाम्रो काम, तर पनि हामी जिममा आएर वेट लिफ्टिङ गर्छौँ होइन त?
एकदम।
Okay, let's go.
Keep going है।
Keep going, keep going. होइन, रेड रेड सिधा के। Okay, 1, good, 2, 3, 4, very good. मजाले बाङ्गे हुन्छ फेरि। 4, 5, 6, बाबु बाङ्गी गरिस् नि यार। 7, okay, 8, 9, 10, यो डेडलिफ्ट गर्दाखेरि तपाईँको रड चाहिँ एकदम बाङ्गे हुन्छ, यस्तो हुन्छ क्या, यस्तो हुनुपर्नेमा यस्तो हुन्छ होइन। त्यसलाई चाहिँ हेर्दै ब्यालेन्स मिलाउँदै गर्नुहोस् है त। धेरै मिस्टेक हुन्छ क्या पोस्चर चाहिँ है। ओके, हाम्रो नेक्स्ट एक्सर्साइज हुन्छ अब ब्याकको लागि ल्याट पुल डाउन मेसिनमा। हाम्रो सेकेन्ड एक्सर्साइज हुन्छ ल्याट पुल डाउन मेसिनमा होइन। यो चाहिँ बब्बाल मेसिन छ। हेरौँ है त, मेरो वेट एकदम लाइट छ। यो ब्याक एल्बो अगाडि अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 1, अलि अगाडि, 2 3, good, 4 5 6 7 8, very good, 9, एल्बोलाई अलि अगाडि, 10 11, good, 12 13 14 15 16 17 18 19, one more, 20, very good. हाम्रो अब ल्याट पुल डाउन मेसिनमा यो चाहिँ लास्ट सेट हुन्छ है त। फोर सेट हानेको हामीले यो लास्ट सेट, वेट मैले प्लस गरेको छु। म 12 रेप हान्ने ट्राई गर्छु। Let's go है त। एल्बो अगाडि गर्नुहोस् मजाले, hip back, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। हाम्रो आजको लागि लास्ट एक्सर्साइज हुन्छ ब्याकको होइन, हाई रो मेसिनमा। हेर्नुहोस् है, यस्तो बवाल छ यो मेसिन। 2, good, 3, good boy, solo, 4, very good, 5 6 7 8 9 10, 5 more, 1 2 3 4, one more, 5, good. Okay, my turn. 5 गर्ने है, थोरै ब्याकबाट सपोर्ट दिने है त। मैले जस्तो यसलाई ब्यालेन्स मिलाउनु, यो ब्याक गर्नुहोस्, खुट्टाले टाइट गर्नुहोस् अनि यो अप्पर बडीलाई बब्बाल हुन्छ अप्पर ब्याकको लागि, यस्तो मिठो पर्छ कि हेर्नु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 15। यो हाई रोल मेसिनमा चाहिँ अप्पर ब्याकको लागि इनफ हुने भएको भएर हामीले आज ब्याकको लागि यहीँ लास्ट सेट गर्छौँ अनि एउटा ट्र्यापको एक्सर्साइज हालेर हामी जिमदेखि बाहिर निस्किन्छौँ। हामीसँग अझ 15 मिनट बाँकी छ है त। हेर्नुहोस् है, यो मेरो लास्ट हो। यस्तो फिल गरेर हान्नुहोस् कि मजाले होइन। दिनुहोस्, एल्बोसँगै तल जानु है, ठ्याक्क जानुहोस् ल्याट मसललाई। 1, very good, 2, 3 4 5 6 7 8, 9, 10, 11, 12, 13, 14, 15। Finish. आजको लागि हाम्रो ब्याक वर्कआउट यहीँ फिनिस हुन्छ। मेरो ट्र्यापको लागि म फर्स्ट सेट हान्छु है त। ट्र्याप मसलको लागि बारमा लिनुहोस् वेट अनि हात स्ट्रेटै राख्नु अनि ट्र्याप मसल तान्नु है माथि यो ब्याकको। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। ट्र्याप मसलको लागि मेरो यो लास्ट सेट हो है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. ओके गाइज, हामी जिमबाट निस्किसकेको छौँ र अहिले हामी लिफ्टमा छौँ। अब मात्र 1 घन्टा बाँकी छ। रुममा गइसकेपछि अहिलेको मिल लिएर अनि फेरि कम्पनीमा लग्ने मिल लिएर म कम्पनी जानुपर्ने हुन्छ। हामी फेरि भोलि भेट्नेछौँ। Thank you for watching. Keep going guys.